हेलो साथीहरु, सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म एउटा नेपालका सातै प्रदेशका बारेमा जान्ने ट्रिक लिएर उपस्थित भइसकेको छु। Let's start. आज हामीले सातैवटा प्रदेशका जिल्लाहरूको संख्याको बारेमा जान्नेछौँ सजिलो तरिकाले। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र स्किप नगरी हेर्नुहोला, किनभने यो कुरा एकदमै इम्पोर्टेन्ट रहेको छ। र मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हामी सबैलाई थाहा छ नेपालमा सातवटा प्रदेश छन्, जसमा प्रदेश नम्बर 1 मा चाहिँ 14वटा जिल्ला रहेका छन् अनि प्रदेश नम्बर 2 मा चाहिँ 8वटा जिल्ला रहेका छन्। त्यसैगरी प्रदेश नम्बर 3 मा हेर्ने हो भने 13वटा जिल्ला रहेको छ अनि त्यसैगरी प्रदेश नम्बर 4 मा चाहिँ 11वटा जिल्ला रहेका छन् अनि प्रदेश नम्बर 5 मा 12वटा जिल्ला रहेका छन् र प्रदेश नम्बर 6 मा 10वटा जिल्ला रहेका छन् र अन्तिम प्रदेश नम्बर 7 मा चाहिँ 9वटा जिल्ला रहेका छन्। यसरी हामीले सबै प्रदेशका जिल्लाहरूलाई हेर्ने हो भने क्रमशः 8, 9, 10, 11, 12, 13, 14 सम्म जिल्ला रहेका छन्, जसमा 8 जिल्ला भएको प्रदेश नम्बर 2 हो अनि त्यसैगरी 9 जिल्ला भएको प्रदेश नम्बर 7, 10 जिल्ला भएको प्रदेश नम्बर 6, 11 जिल्ला भएको प्रदेश नम्बर 4, 12 जिल्ला भएको प्रदेश नम्बर 5, 13 जिल्ला भएको प्रदेश नम्बर 3 अनि 14 जिल्ला भएको प्रदेश नम्बर। यसरी हामीले जिल्लापट्टि हेर्ने हो भने 8, 9, 10, 11, 12, 13, 14 संख्या बन्छ भने प्रदेशलाई हेर्ने हो भने 27, 64, 53, 1 बन्छ। यसरी यो तथ्याङ्कलाई हेर्ने हो भने 8 जिल्ला भएकोले प्रदेश नम्बर 2 लाई जनाउँछ, 9 भएकोले प्रदेश नम्बर 7 लाई जनाउँछ, 10 ले प्रदेश 6 लाई जनाउँछ, 11 ले प्रदेश 4 लाई जनाउँछ, 12 ले प्रदेश 5 लाई, 13 ले 3 लाई र 14 ले 1 लाई जनाउँछ। यसरी प्रदेश अनुसार जिल्लाहरूको संख्या पनि क्रमशः 8 देखि 14 सम्म भएको हुनाले हामीले 27, 34, यसरी 64, 531 नम्बरलाई याद गर्न सकियो भने हामीले सातैवटा प्रदेशका जिल्लाहरूलाई सजिलैसँग याद गर्न सक्छौँ। किनभने यो दिएको सङ्ख्यामा 2ले प्रदेश नम्बर 2लाई, 7ले 7लाई, 6ले 6लाई, 4ले 4लाई, 5ले 5लाई, 3ले 3लाई र 1ले प्रदेश नम्बर 1लाई जनाउँछ। दिएको सङ्ख्या अनुसार हामीले जिल्लाहरूलाई पनि यसरी 8, 9, 10, 11, 12, 13 र 14 सम्म यसै अङ्क अनुसार मिलाएर लेख्ने हो भने याद गर्न पनि सजिलो हुन्छ। मैले भन्न खोजेको यो 27, 64, 531 यो सङ्ख्यालाई हेर्ने हो भने प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मको सङ्ख्या रहेको छ र क्रमशः हामीले जिल्लाहरूमा 8, 9, 10, 11, 12, 13 र 14 गरी क्रमशः लेखियो भने प्रदेश अनुसार जिल्लाको सङ्ख्या मिल्न जान्छ। ओके गाइज, आजको भिडियो यति नै थियो। आशा छ कि तपाईहरुलाई भिडियो राम्रो लागेको होला र भिडियोलाई please like, share and subscribe गरिदिनु होला। Okay guys, bye, have a good day.